म आज सिलिगुडीको बाटो जाँदै गर्दाखेरि एकजना वृद्ध बुवालाई बाटोमा सकि नसकी हिँड्दै गरेको भेटे। ठुलो चिलाउनेको लठी बोक्नु भएको रहेछ अनि वृद्ध बुवा घोप्टो परेर हिँड्दै हुनुहुन्थ्यो। कहाँ गएको भनेर मैले उहाँलाई सोधेँ। उहाँले भन्नुभयो, मलामी गएको, मेरो दाजु खस्नु भएको छ। बुवाको कुरामा अनि बुवाको जुन मनभित्र आत्मा रोएको जस्तो मलाई महसुस भयो, त्यही भएर मैले बुवासँग छोटो कुराकानी गर्ने जमर्को कसेको छु। हजुरहरू सबैलाई साझा गर्दैछु। बुवा नमस्ते। नमस्ते। कहाँको हुनुहुन्छ? घर कहाँ हो?
बेनुङ।
हजुर?
बेनुङ।
तपाईँ हिँडेर आउनुभएको? हिँड्न सक्नुहुन्छ तपाईँ? अनि यस्तो परेर हिँडिरहनु भएको थियो त।
अब 90।
90 पुग्नुभयो? के गर्नुहुन्छ अहिले त? केही गर्न सक्नुहुन्न होला। घरमा को को छ बुवा? घरमा को को छ? हजुर?
अब एउटा लाटो मरिहाल्यो आज माथि भोटेकोमा। मबाट लास आएको।
तपाईँ खानापिना?
म पर मिहीबाट खाना।
भात कहाँ खानुहुन्छ?
पर मिहीमा।
मेङ्लीमा? कसकोमा?
ऊ गोदामेकामा।
ए, तपाईँ चाहिँ के थरी?
मुर्लाकाट।
मुरुला कार्की। छोराछोरी?
ए।
वा बुवाको फाटेको कपडा अनि वृद्ध 90 वर्षका बुवा, उहाँलाई देख्दाखेरि मैले भिडियो बनाएर तपाईँहरूलाई राखिरहेको छु। कहाँ बस्नुहुन्छ तपाईँ? कहाँ बस्नुहुन्छ?
माथि।
कहाँ?
बेनुङ।
बेनगाउँ। तपाईँ घर छ आफ्नो?
अब काटो ठुलो पनि मऱ्यो, आमा पनि मऱ्यो, बाउ नेपालमा मऱ्यो, नेपाल। अनि अब आमा त अब अगाडि नै मऱ्यो।
अनि तपाईँको श्रीमती? तपाईँ बिहे गर्नु भएन?
गर्न त गरेँ, अर्काले लगेको।
अर्का लगो?
हजुर, लगो।
अहिले चाहिँ एक्लै बस्नुहुन्छ? एक्लै बस्नुहुन्छ?
अब एउटा आज लाटो आज लास ल्याउँदैछ आज।
र उहाँ बुवासँग बस्ने एउटा भाइ।
अनि अब एउटी अब पर थपिने त्यहाँदेखिमा त।
कृपया गरी हजुरहरूले यो भिडियो हेरेर बुवा बिहान गाउँको हुनुहुन्छ अरे, सहयोग गरिदिने हामी हार्दिक अनुरोध गर्दछौँ। 90 सालको बुवा जो खुम्चेर आफैलाई सम्हाल्दै हिँड्न गाह्रो परेको, एउटा गतिलो चिलाउनेको डन्ठा बोकेर बुवा हिँडेको अनि फाटेको ज्यात्रो कपडा लगाएको बुवा देख्दाखेरि मलाई धेरै दुःख लाग्यो। अनि गाडीमा लिफ्ट ल्याएर दिएर यहाँसम्म ल्याएर बुवाको आँखामा आँसु। अब त्यो खोलासम्म हिँडेर कसरी पुग्नुहुन्छ अनि फर्केर घर कसरी जानुहुन्छ, मैले सोच्दै उहाँलाई मैले ल्याउने जग्गासम्म ल्याइदिएको छु। हजुरहरूले यदि सक्नुभयो भने उहाँ बुवालाई अलिकति सहयोग गरिदिने हाम्रो तर्फबाट अनुरोध छ। बिस्तारै ओर्लिनुहोस् है, बिस्तारै।